बुवा, पसलमा आएको मान्छे निदाइदिने हो? हत्तेरिका, यो त भएन।
दिनभरि कहाँ, रातभरि कहाँ गइया? कसरी अनि?
यो बुवा त निदाइदिनु भएछ है यहाँनिर साथीहरू। म त भिडियो बनाइदिएँ तपाईँको। किन निदाउनु भएको त नि?
पठाइदेऊ नि भिडियो, अहिले नै पठाउनु पर्छ।
कसलाई पठाइदिनु?
कहाँ पठाउनु आज तिमी पठाउनु क्या, मैले कहाँ पठाउनु?
दर्शकहरूलाई देखाइदिनु पर्यो भनेर।
हुन्छ, दर्शक।
जनताहरूलाई देखाइदिनु पर्यो। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. So तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि आज आफ्नै भिडियोमा उपस्थित भइसकेको छु। आफ्नैमा त हुने हो होइन। अनि म अरू बेला चाहिँ बहिनीले भ्लग बनाउँथ्यो, अनि मैले चाहिँ अलिक धेरै बिजी भएको कारणले म चाहिँ बनाउनु छोडेको छु। बहिनीले नै च्यानलहरू चलाउँछ अहिले, उसले नै भ्लगहरू अपलोड गर्ने गर्छ। अनि अहिले चाहिँ म चाहिँ आज चाहिँ अलिक फ्री छु अनि जाँदैछु म बारीगाउँ भाउजूसँग। र आज चाहिँ पानी अलि भर्खरै परिरहेको थियो, अहिले रहिरहेछ। अनि यसो सेफको लागि छाता ओढिरहेको छु म चाहिँ नक्कल पानीको लागि। यताको मौसम चाहिँ कस्तो छ भने म तपाईँहरूलाई देखाउँछु, मजाले हेर्नुहोस् ल। यति मजाले क्लिन भएको। अनि ऊ त्यो चाहिँ अस्ति बनाउँदै गरेको घर, त्यो चाहिँ चर्च निलो टिन भएको, त्यो यतापट्टि चाहिँ त्यो दाईहरूको घर बस्ने। अनि मकै चाहिँ यति मजाले फलिरहेको छ। फेरि यहाँ हेर्नु न, यही मकै देखाउनुलाई खासमा म यहाँ उभिएर भिडियो बनाएको, तपाईँहरूलाई के थाहा र, थाहै छैन। अनि ऊ यहाँ देखिरहेको घरहरू छ नि, त्यहाँदेखि हामी चाहिँ अलिक तलै जान्छौँ भाउजू र म चाहिँ। त्यहाँनिर हाम्रो सानो काम छ। अनि यता मेरो भाउजू हिँड्नुहुँदैछ अगाडि। भाउजू यता हेर्नु न, हेलो भन्नु न। अनि भाउजू चाहिँ म तपाईँहरूलाई सुनाउँछु ल, यता हेर्नु, आँखा हेर्नुभयो नि साथीहरू, भरे जुम गरेर भए पनि हेर्नु ल, किनभने मेरो भाउजू चाहिँ एकदम धेरै इमोसनल भइहाल्नुहुन्छ। अनि भोलि पर्सि मैले छोडेर कतै गएँ भने म के गर्नु होला भनेर रोइहाल्नुहुन्छ अहिले नै, नछोड्दै भोलि पर्सि मैले छोडिहालेँ भने के होला हालत होइन। तर म कहिले पनि छोड्दिनँ, अलिकति टाढो त जाम्ला, तर टाढो गए पनि मन तन मन सबै यतै हुन्छ। अनि आउजाउ नहुने भन्ने हुँदैन, भइहाल्छ। तर पनि अब अहिले हामी सँगसँगै भइरहन्छ नि त जतिखेर पनि, त्यो भएर चाहिँ नराम्रो फिल त जसलाई पनि हुन्छ, मलाई पनि हुन्छ। है हात गल्यो यार साथीहरू, यहाँ हेर्नु न कोदोको बिउ कति मजाले आएको। यतातिरको टहरा घरहरू। अनि अस्ति मैले हिजो, अस्ति होइन हिजो शनिबार चाहिँ म बारीमा जाँदाको भिडियो बनाएको थिएँ एउटा होइन। बहिनीले क्यामेरा पक्रिरहेको थियो, जस्तो पक्रिरहेको थियो त्यस्तै पक्रेर बनाउने भए ठाडो भ्लग बनेछ क्या। अनि त्यसलाई कसरी हाल्ने, बहिनीले एडिट गरेर हाल्नु खोज्दै थियो, ठाडो भएछ दिदी भन्दै भन्यो। अनि अहिले चाहिँ उँधो जाँदा बनाएर हाल्नु न भनेर मलाई नि गाली गर्यो, तपाईँ घरिघरि फ्री हुँदा त तपाईँ पनि बनाउनु न भन्छ। त्यही भएर म नि ल न त है भनेर बहिनीकै मन राख्ने भए पनि बनाइदिन्छु क्या साथीहरू। अनि अहिले चाहिँ अब बर्खाको सिजन लागेको छ नि त, यस्तै छ, घरि पानी पर्ने घरि के हुने। अनि अब गाउँतिर भएको भए त खेत रोप्ने के गर्ने हुन्थ्यो, यतातिर त के हुने, बस्ने खाने। वा यहाँनिर सूर्यमुखी फुलहरू, उता हेर्नु न फर्सीको गट्टा कति ठुलो क्या। तर हाम्रो बारीमा चाहिँ फलेन है नि, तर फल्थ्यो होला, हामीले मुन्टा खाएको खै गऱ्यो, फल्छ होला अलिक पछि फल्नु त, तर त्यतिन्जेलसम्म हामीले झ्याल स्याल मासिसक्छौँ। फेरि पोहोर कम त साह्रो पऱ्यो होइन हामीलाई उयो गर्नुलाई, त्यो झ्याल सोर्नुलाई। त्यही भएर चाहिँ यतै पनि मकै नै मकै छ। बाटो चाहिँ यस्तो छ हाम्रो जाने, पिच गरिदिन्छु रोड भनेर, यो त रोड होइन फेरि, यो के अरे चोर बाटो भन्छ जस्तो लाग्यो। बाटो चाहिँ यस्तो छ, बर्खा लागि पनि यहीँ धारा रहेछ नि त यहाँ, त्यही भएर अलिक पानी गिजी जिजी हुने के। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो कामहरू चलिरहेको छ, खेत रोपिसक्नु भयो कि भएन होइन? अब हामी त खेत रोपौँ भन्यो भने खेत छैन यहाँ। अनि त्यही अगाडि भएको बारी हो, त्यो बारीलाई स्याहार्छौँ हामी चाहिँ जतिखेर पनि। खोर्सानी पनि यहाँ यस्तो भएछ, हामी चाहिँ कसको आँखा लाग्यो भने खोर्सानी पनि मर्न थाल्यो। यति राम्रो भएको थियो, मेरो भेष पनि बिग्रियो यार यहाँ। यहाँ कति राम्रो फुलिरहेको छ फुल। यता चाहिँ मस्त काम गर्ने मान्छेहरू रहेछ क्या हो, होइन रहेछ। यहाँ राम राम। यत्रो ठुलो हावा आयो कि यो मा भाँचेको मकै हो है। यहाँ हेर्नु न, अघि यत्रो हावा आयो त आएन नि।
के भएर लडेको यो?
हावाले।
यत्रो हावा आयो त, अघि त आएको थिएन त। अघि हावा यत्रो आएको थियो त।
कहिलेको हावाले लडाएको? कहिलेको हावाले यस्तो?
राति हावा आएर।
आमै नि।
बिहालै भइहाल्यो नि यस्तो भएपछि त है। अनि यहाँनिर चाहिँ मकै पनि लडेको छ, सबै देखाइहालेँ मैले तपाईँहरूलाई।
यस्तो भएपछि के गर्नु?
यतातिर खेती रोप्नेहरूको त खेत त छ के, खेती हुनेहरूको। यहाँ हेर्नु न, यो धान कति मजाले कस्तो राम्रो देख्छ है यो। यतिको भएपछि चाहिँ रमाइलो लाग्छ कि मलाई पनि देख्नुलाई चाहिँ। यहाँ हामी बस्नेतिर यस्तै छ यो। हामी चाहिँ यहाँदेखि अब जाँदैछौँ बाबा, यस्तो बाटो आयौँ। अस्ति यहाँ तलबाट मैले सन्जयलाई चिप्ले किरा ल्याइदिएर खुवाएको कि कस्तो भएको थियो भने कुहिएर 2 दिनसम्म राख्दा त कुहिएर खाँस गराएको थियो अरे, त्यस्तै पनि खायो बिचरा। किनभने अब उसलाई अस्ति बिरामी भएर गाह्रो भइरहेको बेलामा खुवाउँदाखेरि ठिक हुन्छ भनेर भनेको थियो धेरैजनाले। मैले चाहिँ त्यही भएर खुवाएको थिएँ। तर एक दिन खुवाएँ, अर्को खानु घिनाउँदै खानु नमान्दै खाँदै थियो, अनि अर्को दिनलाई राखिदिएको थिएँ। त्यो त कुहिएछ क्या। हेर्नु न। अनि मौसमले ला खुस्क्यो के छ त यहाँ हेर्नु न साथीहरू। अब कसरी बाँध्ने यसलाई मैले? अनि उ यहाँनिर कुकुर छ। ए यो पनि एभोकाडो हो रहेछ त नि, एभोकाडो के एभोकाडो। यहाँनिर अस्ति कति धेरै स्याउ फलेको थियो, तर स्याउ चाहिँ झरेरै सक्यो सबै। अनि यो भनेको चाहिँ तपाईँहरूले चिन्नै हुन्छ होला, यो तेजपत्ता भन्छ, सिनकौली भन्छ हामीतिर चाहिँ, गाउँ इलामतिर चाहिँ। अनि यसलाई त निगालो भन्थ्यो कि हामीतिर, यसलाई निगालो। मकै छ यहाँ हेर्नु न, बाटो चाहिँ रमाइलो छ। अनि मैले यहाँनिर एउटा फुल देखेको छु कि साथीहरू, जहिले आँखा जान्छ यो बाटो हिँड्दाखेरि। तर मैले छाता ओढ्नु, मैले छाता ओढेपछि मान्छे हाँस्छ होला। अनि चाहिँ मैले चाहिँ यो आर्मीको भेष लगाएको किन भन्नु न साथीहरू, कति पनि त्यही लगाएको सुट हो, देख्यो कि देखेन है। अनि किन भन्नु न, यो चाहिँ अस्ति मलाई दाइले ल्याइदिएको थियो ब्यारेकदेखि। अनि यस्तो लगाएको मलाई चाहिँ राम्रो लाग्यो। अनि मलाई त यो जतिखेर पनि यही लाउनु मन लाग्छ लाउनु चाहिँ। तर अस्ति धोएर सुकाएर 2-3 दिन पानी पर्दा पर्दा बल्ल बल्ल। यहाँ त पोलै लडेछ त, ठुलो हावा आएको हो। हेर्नु न, हेर्नु न, पोलै लडेछ, यत्रो ठुलो हावा आएको हो। अब यहाँ करेन्ट छैन अनि अहिले। ए तेरिका भए। आमा। अनि त्यो फुलमा चाहिँ के म तपाईँहरूलाई देखाउँछु क्या, यस्तो भाँचिदिएर घरिघरि त चोरेर लैजाउँ जस्तो लाग्छ कि, किनभने म त चोरेर लान्छु क्या फुल त, मजाले सर्छ। यहाँ हेर्नु न, यसलाई त म भरे भाँच्छु भाँच्छु, यसलाई म लान्छु क्या जसरी भए पनि होइन, भाँच्नै पर्छ यसलाई त। छाताले यस्तो गरेर गराममा तान्छु क्या। अनि अब चाहिँ म तल पुगेर तपाईँहरूसँग भेट्छु, किनभने यहाँ बाटो साँघुरो, अहिले गाडी ल्याएर पचक्कै हानिदियो भने त्यसमाथि गाडी धेरै कराउँछ, आफूलाई झिझा लाग्छ के। त अब हाम्रो यहाँदेखि उता जान्छौँ हामी, यतादेखि उँभो गयो भने चाहिँ मेरो रुमतिर जाने बाटो भइहाल्यो। अनि भाउजू चाहिँ यो पसल आउनुहुन्छ जहिले। यो यतातिर चाहिँ यहाँ तल खोइ के छ है। अब चाहिँ म तपाईँहरूसँग यहाँ फिजियोथेरापी पनि छ, तपाईँहरू थेरापी गर्नु चाहनुहुन्छ भने। मैले त भाउजूलाई छोडिदिएँ है, त्यहाँ गफ गर्दै आउनुहुँदै थियो, गफ गर्दै आएर छोडिदिएको नि, गफ गर्दै आएर छोडिदिएको क्या तपाईँलाई। अनि अब चाहिँ यहाँ बाबाले केरा पनि राखिरहेको रहेछ। अब भरे भेटेर कुरा गर्छु ल साथीहरू। यहाँनिर आएको थियौँ कि, अनि यो बाबा चाहिँ निदाइराख्नु भएको छ यहाँनिर बाजे। यहाँ हेर्नु न, मस्त पसलमा आएको मान्छे, बुवा पसलमा आएको मान्छे निदाइदिने हो। हत्तेरिका, यो त भएन।
सुतिया।
दिनभरि कहाँ, रातभरि कहाँ गया?
यी सुतिया के?
कसरी अनि दिउँसो निद्रा लाग्यो?
यो बुवा त निदाइदिनु भएछ है यहाँनिर साथीहरू।
अनि
म त भिडियो बनाइदिएँ तपाईँको,
बनाइदेऊ नि त, बनाइदेऊ, पठाइदेऊ।
किन निदाउनु भएको त नि?
पठाइदेऊ नि भिडियो, अहिले नै पठाउनु पर्छ।
कसलाई पठाइदिनु?
कहाँ पठाउनु आएको? तिमी पठाउनु क्या? मैले
दर्शकहरूलाई देखाइदिनु पर्यो भनेर, जनताहरूलाई देखाइदिनु पर्यो।
हुन्छ दर्शक।
यहाँहरू त बुवा निदाएर मस्त, हामी यहाँ सामान चोरेर भएको भने त सिसी क्यामेरा छ र मात्र, नत्र जाने थियो। नाम त पढ्न आइहाल्छ नि।
बुवा त राम्रो देख्ने रहेछ फोटोमा त।
अँ, ह्यान्डसम ह्यान्डसम देखेको तपाईँलाई। कस्तो टुवा पर्नु भएको?
बुवा।
नफोटो म नराम्रै हो।
हजुर।
राम्रो छ, त्यही हो, झन् ह्यान्डसम निस्क्यो भने त नि।
अँ, ह्यान्डसम भएर पसलमा नबस्ने, फेरि अर्को आमाले उडाइदिएन र घरको आमा फेरि पीडामा।
म मेरो काम आउनु पर्ने हो र।
हामी चाहिँ आइसक्यौँ साथीहरू, यहाँनिर कुल्फी खाँदै जाँदैछ। के अरे बाबे तिमीहरूले मेरो भिडियो बनाउने, भाइरल बनाउने भन्नुहुन्छ। कहाँ भाइरल हुनु, त्यत्रो भाइरल हुने च्यानल भएको भए भाइरल हुनेसम्म भ्युज जाने भए त होइन। बाबा एकदमै कम्ती न चुरीफुरी पर्दैन। हामीले बट्टा फकाल्यौँ, हामीले के के सामान ल्यायौँ भनेर देखाउँछु तपाईँलाई। ऊ यहाँ हामीले खानेकुराहरू बोकेको छौँ। त्यो चाहिँ कपास मैले बोकेको थियो। यहाँ भिडियो बनाउनु पनि गाह्रो छ, एउटा हातले खानुपर्ने छ, एउटा हातले फोन पनि चलाउनु पर्ने छ, त्यही हातले सामान पनि। हामी बसेको घर यो माथिल्लो बारी चाहिँ यत्तिकै नमासेर है, त्यत्तिकै के नगरेर। अनि यहाँ अब चाहिँ हामी चाहिँ घर आइपुगेको। अब मैले किनभने उ गरिसकेँ नि त, खाइसकेँ, अब त भिडियो बनाउँदैन हुन्छ। अनि यो हाम्रो मकै बारी तपाईँहरूलाई मैले देखाएकै थिएँ होइन, म त अब फर्केर आउँछु। अनि यहाँनिर यो हाम्रो खोर्सानीहरू, यो त अस्ति बहिनीले पनि देखाएकै थियो। काँक्रा यो चाहिँ कुन चाहिँको आँखा लागेको नि झ्यालै मऱ्यो। आइया अन्डा के हो, ठिकै रहेन हौ। अनि यो चाहिँ काँक्रा फल्दैछ कि। यहाँ चाहिँ अघि हामीले झार उखालेको यस्तो पारिसक्यौँ, यतातिर झार उखालेर। यहाँ चाहिँ फुलहरू छ, यहाँ झार उखालेको अघि हामीले। अनि यो खोर्सानी यस्तो भएको छ, यस्तो चाहिँ फुलहरू भइहाल्यो। यता मान्छेहरू मस्त हेर्नु न,
के भन न। ला, यिनीहरूलाई खानेकुरा पनि केही ल्याइदिनँ।
डरामा हेर्दैछन्, डरामा। अनि यो अरूको मकैबारी भइहाल्यो। यो पनि एभोकाडो। अनि यो चाहिँ बी के, यो तपाईँहरूकोतिर यसलाई के भन्छ? हाम्रोमा चाहिँ बी भन्छ, तिते बी, तर यो तितो तितो हुन्छ, मिठो हुन्छ क्या। मलाई त त्यसरी मनपर्छ, भात पनि रुच्छ। यहाँनिर एभोकाडो चाहिँ टन्नै छ। एभोकाडो भन्छ कि एभोगारो भन्छ कि के भन्छ के यसलाई? यी हामीतिर चाहिँ चाहिन्छ भने भन्नु होला। अनि यो हाम्रो बारी भइहाल्यो। अनि यतातिर खोर्सानी बारी, अनि कुखुराहरू पनि चरिरहेछन् दर्शकहरू होइन। अनि ऊ त्यो झोलामा त्यो थैलीमा चाहिँ हामीले काँक्रा छोपेको छौँ। मकै त्यतिको भएको छ यतातिर। ल यति नै हो आजको भ्लग चाहिँ, म यतितिर एन्डिङ गर्न चाहन्छु। अनि फेरि पनि कुनै बेला टाइम पायो भने मैले भ्लग बनाउँछु, म नभएको बेलामा बहिनीले बनाउँछ। हेरिदिनु होला, इन्जोय गरिदिनु होला, मन परे पनि नपरे पनि लाइक कमेन्ट गरिदिनु होला। भन्दै आजलाई चाहिँ bye bye, thanks for watching my video.